धेरैजनाले अब यो लेहेङ्गा सिलाइसक्यो, के सिलाइसक्यो, तपाईँको बेमा जसरी पनि बोलाउनु है। What do you think about Sage Limbu?
त्यस दुईजनाको ऊ भाइब्स चाहिँ एकदम म्याच हुने कि। तर एउटा सजेसन चाहिँ होइन, अब यो ऊ चाहिँ पब्लिक चाहिँ नगर्नु।
रेनोभेसनमा चाहिँ आज चाहिँ हामी यो टेबलहरूको काठहरू सबै निकालेर, यो चाहिँ पानीले भिजेर अलिकति मक्किएको छ यो, अनि यिनीहरू निकालेर यहाँ ग्रेनाइट ओछ्याउन लागेको। यसरी अब अल अफ the sudden अब मैले पनि कसैलाई डेट गरेको हेर्दाखेरि होइन, तँलाई कस्तो लाग्यो? Guys, welcome back to my channel again. I hope सबैजना सन्चै हुनुहुन्छ होला, हेल्दी हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ है। म त मस्तमा हो। आज चाहिँ गाइज हाम्रो रेस्टुरेन्टमा एकदम काम भइरहेछ, रेनोभेसनको काम भइरहेछ। तपाईँहरूले रेनोभेसनको काम अनि मैले काम गरेको देख्न लागेको। साउबा पनि यहाँनिर चाहिँ अब चाहिँ गाइज यहाँनिर चाहिँ रेनोभेसन चल्दैछ। यो रेस्टुरेन्ट चाहिँ गाइज 4 वर्ष 5 वर्ष भइसक्यो होइन, सरी 7 वर्ष भइसक्यो, 7 वर्ष भइसक्यो क्या। अनि रेनोभेसन गरेको थिएन, अनि अहिले चाहिँ रेनोभेसन हुँदैछ। 7 वर्षपछि जब रेनोभेसन त चाहियो रेस्टुरेन्टमा। अहिले फेरि कुन रेस्टुरेन्टको कुरा गर्ला भन्दाखेरि त फेरि नयाँ मान्छेहरूलाई थाहा नहोला। यो चाहिँ मदाङ रेस्टुरेन्ट, के अरे मदाङ, यो चाहिँ फेरि कोरियन रेस्टुरेन्ट हो guys. I love Korean food. यो चाहिँ कोरियन रेस्टुरेन्ट भैँसेपाटीमा भएको मदाङ रेस्टुरेन्ट है। अनि यसको आज रेनोभेसन गर्दैछ हामी चाहिँ। नयाँ मान्छेहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ भनेको मात्रै। रेनोभेसनमा चाहिँ आज चाहिँ हामी यो टेबलहरूको काठहरू सबै निकालेर, यो चाहिँ पानीले भिजेर अलिकति मक्किएको छ यो, अनि यिनीहरू निकालेर यहाँ ग्रेनाइट ओछ्याउन लागेको। तपाईँले भत्काउनु ला हो, खैदिनु, म भत्काउँछु, तपाईँलाई हेल्प पनि हुन्छ। अब गाइस काम त खासै धेरै त गर्दिनँ मैले, तापनि भिडियोको लागि भने काम गरेर जस्तो सबैजना खुसी भइरहेको छ त्यहाँनिर मैले हेल्प गर्दैछु भनेर। केही छैन, म गरिदिन्छु ल। यो यहाँबाट निकाल्ने हो, यहाँबाट चाहिँ निकाल्ने होला।
आँखातिर लाग्ला। छोडिदेऊ। आँखातिर चाहिँ लाग्छ अहिले। क्यामेरा जान्छ अहिले। तल हान, तल।
म त खतरा बलियो हो नि। पहिला उता क्लाउड नाइनको त्यो गार्डनभरि गिटी ओछ्याएको छ क्या, त्यो सबै गिटी मैले बोकेँ। पार्किङ एरियासम्म थियो, डोको लगाएर बोकेर सबै मैले हालेको। क्लाउड नाइनको गाइस तपाईँहरू कतिजना जानुभएको छ? क्लाउड नाइनको गार्डन एरियामा चाहिँ गिटी र ढुङ्गा छ, त्यो चाहिँ मेलम्चीदेखि लिएर आएको थिएँ मैले। अनि
बाहिरको तलब दिने भयो उनीहरूले अब।
मलाई पैसा दिनुपर्छ तपाईँ दुईजनाले। ग्रेनाइट चाहिँ कतिखेर आइपुग्छ?
अब आइपुग्नु पर्ने हो। ग्रेनाइट कति बजी आउँछ? हँ?
यो मदाङ रेस्टुरेन्ट, मदाङको मिनिङ चाहिँ आँगन होइन, मदाङको मिनिङ चाहिँ आँगन हो गाइज है। यो चाहिँ this is a Korean restaurant. म फेरि मेन्टेन गर्न, रिपिट गर्न चाहेँ। यो रेस्टुरेन्ट चाहिँ फुल्ली अपरेटेड बाई हाम्रो यहाँनिर चाहिँ उहाँकै कन्सेप्टमा, उहाँकै सबै कुरा उहाँले गरेको है। मान्छे नै सिङ्गल छ, ह्यान्डसम छ गाइज है। यसो कन्ट्याक्ट चाहियो भने भन्नु। अब उहाँले त टिकटक त चलाउँदैन, अनि
टिकटक चलाउनु पर्ने हो कि खासमा?
उहाँले टिकटक चाहिँ चलाउँदैन, के अरे फेसबुक चाहिँ चलाइरहेको देख्छु म जतिखेर नै। अनि मैले अस्ति नै म त टिकटक चलाउँछु नि भनेर भनेको, अबे टिकटकको छप्री रहेछ, अबदेखि मेरो रेस्टुरेन्ट नआइज अरे मलाई त त्यस्तो भने।
टिकटक चाहिँ चाहिन्छ।
टिकटक नभएर कहाँ हुन्छ गाइज? अहिले कस्तो छ भन्दाखेरि होइन, टिकटक नभइकन के हुँदै हुँदैन कि बिजनेसहरूको लागि, मस्ट हो, मस्ट। अनि मान्छेहरूले भन्छ नि, अब अहिले म युट्युबमा अलिकति बिजी छु गाइज, अनि युट्युबमा बिजी हुँदाखेरि चाहिँ सबैजनाले टिकटक छोडेको हो भनेर सोध्छ नि। बिग नो गाइज, म जहाँ हो जे हो टिकटकबाटै आएको हो म। अनि मेरो टिकटकमा लाइभ बस्दाखेरि एउटा फ्यामिली छ होइन, त्यो फ्यामिलीलाई म कहिले बिर्सिँदा नि बिर्सिँदैन। मेरो डेथ वे म नमरुन्जेलसम्म नै सँगै हुन्छु म उनीहरूसँग। ल म मर्न लागेको ल भन्दै लाइभ एन्ड गर्छु। अब मेरो मर्ने बेला भयो, म मर्न लागेको ल भनेर मात्रै लाइभ एन्ड गर्छु गाइज। म त्यस्तो खालको, किन भन्दाखेरि मेरो अप्स होस्, अप एन्ड डाउन, म बिरामी हुँदा जे हुँदा पनि जहिले पनि मेरो यो के हो टिकटकको लाइभबाट मेरो टिकटकको फ्यामिली थियो नि, एभ्री डे 9 to 11 बस्छ गाइज म लाइभ है। जहिले पनि रातिको 9देखि 11सम्म लाइभ बस्छ म।
जहिले पनि कुरेर बसिरहेको हुन्छु उहाँ फोन चार्ज गरेर हुन्छ, मिस्टर तामाङ लाइभ आउँछ भनेर। कहिले कहिले कतिपय टाइमहरूमा चाहिँ म अब सकेसम्म मैले पनि लाइक फुल्ली नै आवाज दिएँ, म फुल्ली नै ए हुन्छ ल मेरो फुल टाइम दिने कोसिस गरेर हुन्छ, बट कतिपय टाइममा चाहिँ भ्याएर हुँदैन। एक दिन दुई दिन नजाँदा पनि उहाँहरूसँग लाइक कस्तो अप्ठ्यारो हुन्छ कि ला आज मैले के नगरे खालको फिलिङ्स हुन्छ क्या मलाई चाहिँ। त्यो रिजनले गर्दा मेरो त बानी भइसक्यो। अब यो फुटाउने हो बिस्तारै बिस्तारै भाइ, बिस्तारै भाइ। तिमीले एउटा कुरा देखाएको छ, ऊ त्यो काठहरूमा छ नि काटी ठाडो भएर बसिरहेको छ है, तिमीहरूको चप्पल छेडेर माथि छिर्ला। यो खिया लागेकोले त अनि फेरि सुई लाउनु पर्ने हुन्छ।
एक टाइम मात्र।
त्यत्रो काम गऱ्यो नि त गाइज है। अब साउबाले अब काम गर्ने कामदारहरूलाई भनेर खाना दिएको छ यहाँनिर। अहिले चाहिँ राखबोकी आइपुग्यो। अनि उनीहरू दुईजना चाहिँ काम केही गरेन, मैले काम गरेको, अनि त्यो मेरो भातको खाना खान आएको यिनीहरू।
नयाँ कामदार थपेको छ। अँ, हामी लोभी हो नि त, हामी काम चोरहरू हो क्या।
आज चाहिँ गाइज लन्च यहीँ गरेको हो क्या। आज चाहिँ मैले घरमा लन्च गरेँ होइन, आज यहीँ लन्च गरेको दाइहरूसँग धेरै पछि। This is राखबोकी। खाएर देखाइदिएको छु ल।
नागार न नागार।
अरू के मगाएको छ?
अघि मगाउने बेला चाहिँ भन्दैन, अनि मगाएपछि अर्का खाने कि।
चिकन भन्यो होइन, चिकन भन्यो एउटा अब त्यो सुप छ, त्यो सुप दिनु छ क्या।
चिज चिकनवाला।
अँ, हिजो र आज चिसो छ नि।
धेरै के हुन्छ।
खासमा हिजो पानी पर्नु पनि परेन नि है।
यसमा पनि छ नि,
यहाँ हेर्नु गाइज के गरेँ मैले, म जहिले यस्तै गर्छ भनेको। हेर्नु त मेरो फोन।
यसमा पनि त्यस सस हालेको छु।
ल गाइज अघि चाहिँ हामीले खाइसकेको थियो, फेरि छवि आइपुग्यो। अब फेरि छविलाई त खुवाउनै पऱ्यो। मेरो लल्लु भाइ हो यो, लल्लु भाइ। यसले पनि सेम नै मगाइदिएको मैले यसलाई गाइज। यो चाहिँ मदाङको मेरो फेभरेट हो क्या यो चाहिँ।
तातो छ, तातो छ।
के यसलाई के भन्छ अरे, chicken
Spicy grill chicken with cheese.
spicy grill chicken with cheese.
मैले चाहिँ डबल चिज मगाएको गाइस, एक्स्ट्रा।
यसले चाहिँ डबल चिज मगाएको अरे। मिठो छ है, कस्तो मिठो छ है। अब यो सबै काम सकाएर गाइज तपाईँहरूलाई देखाउँछु ल मदाङको माथि हाम्रो रेनोभेसन कस्तो भयो भनेर, ग्रेनाइटहरू राखेर कस्तो देख्यो भनेर देखाउँछु ल। अहिले रेनोभेसनको कामले गर्दा गाइज तपाईँहरूले आवाज त सुनिरह होला है, प्या प्या गरिरहेको छ नि यताउता यताउता है। अघि छविलाई चाहिँ म एकदम इच्छुक थियो क्या। अब गाइज तर म छवि एउटा क्वेसन सोध्नलाई क्या, अब तर म त सँगै भएको त धेरै भइसक्यो नि त है। मैले कसैलाई कहिले डेटै गरेको थिएन। म पहिला पहिला चाहिँ कहिले कहिले हराउँथ्यो, त्यो यसलाई पनि थाहा छ। त्यो पनि म हराउनु छोडेको पनि धेरै भइसकेको थियो। अनि एक वर्ष जस्तो त म कहाँ हराएको, एक वर्ष त भन्दिनँ, 6 महिना जस्तो भए म कहीँ पनि हराउँदैन थिएँ, हराउँदैन एज इन म नाइट आउट कहीँ पनि जाँदैन थिएँ। यसरी अब अल अफ the sudden अब मैले पनि कसैलाई डेट गरेको हेर्दाखेरि होइन, तँलाई कस्तो लाग्यो? पहिला सुरुको सिजलिङको पनि कुरा सोध्दैन ल, तँलाई अलिकति जेलस लाग्यो कि अब तेरो त जतिखेर मेरोमा त सँगै हुन्थ्यो नि त नि, अब आम लाइक टेकन, अब म अरू कसैको भयो भने अलिकति तँलाई केही
ठिकै छ, मलाई त म चिलमा गाइस, मलाई त खुसी लागिरहेको छ।
खुसी लागिरहेको छ किन मेरो पिज्जा छुट्यो भनेर
अलि
हो? भनेपछि तँलाई अब अलिकति दुःख लागेन कि तेरो साथी अब स्टार्ट डेटिङ समबडी एल्स, अब तँलाई टाइम दिँदैन भनेर लागेको छैन?
अह त्यस्तो लागेको छैन, म त खुसी छु। सिडली अस्ति नै सिजलिङ
ओहो, भनेपछि यसले मलाई कहिले माया गरेन भने थाहा भयो त्यो
फ्रिडम,
फ्रिडम रे। ओके छोड त्यसलाई, एनिवे त्यो जिस्केको
तर मलाई खुसी लागिरहेको छ गाइस। मैले सिजलिङ पनि अस्ति भेटेँ।
एकछिन त्यो म सोध्छु ल। हेर है, सिजलिङलाई तैँले पहिला सोसियल मिडियामा देखिरहेको थियौ नि त है, अस्ति तैँले फाइनली सिजलिङलाई भेट्यो है ल, not as मेरो गर्लफ्रेन्ड ल, जस्ट त भन् ल, तँलाई सिजलिङ कस्तो लाग्यो तँलाई as a person, not as my girlfriend?
मलाई त एकदम chill Bro vibes आयो उसबाट सिधै सुरुमै। अनि हामी भेट्न साथ पनि लाइक फर्स्ट टाइम भेटे जस्तो त्यस्तो केही डिस्कम्फर्टै भएन, एकदम चिलमा
मलाई सिजलिङको बेस्ट पार्ट लागेको यो, यसले पनि त्यही भनेको थियो, सिजलिङको बेस्ट पार्टै के लागेको थियो भन्दा मलाई पनि ब्रो भाइ भन्दा पनि कम्फर्टिङ।
ब्रो भाइब्स, एकदम कम्फर्टेबल।
तँलाई कस्तो लाइक, तर सिजलिङ भेट्दाखेरि पनि यस कस्तो थियो भन्दा यिनीहरू पहिल्यैदेखिको साथी भेटे जस्तो भएको थियो।
अँ त्यस्तो अप्ठ्यारो केही थिएन।
सिजलिङको त्यो एउटा क्यापेसिटी चाहिँ राम्रो यहाँ, that's a huge compliment for Sizzling है सिजलिङ। तर सिजलिङको चाहिँ कस्तो भन्दा म गाइस एकदम अक्वर्ड मान्छे हो क्या, म क्यामेराको अगाडि मात्रै बोल्ने हो, लाइभमा मन लाग्यो भनेर मात्रै बस्ने हो होइन। म पनि एकदम अक्वर्ड मान्छे हो नि खासमा त। म एकदमै तपाईँहरूले मलाई बाटोमा भेट्यो भने अब यो केटा त कस्तो घमण्डी टाइपको देख्दो रहेछ यार भन्ने खालको म न यस अलि धेरै ज्ञानी भएको म यसरी हिँड्ने खालको हो क्या, म यसरी हिँड्ने खालको हो क्या, म मुख बिगाएर यसरी हुन्छ नि रुड देखिने खालको मान्छे हो क्या।
अहिले धेरै ज्ञान भयो।
सिजलिङले त कहाँ फर्स्टचोटि भेट्दाखेरि त क्या कम्फर्ट गरेको नि तँलाई पनि।
एकदम। तर फर्स्ट टाइम भेट्दा चाहिँ अलिकति राम्रो कुरासुरा भएन, अलिकति भिडभाडतिर गएको थियौँ हामी। सेकेन्ड टाइम भेट्दा चाहिँ मजाले बोलेर गफसप गर्दा अझ
फर्स्ट टाइम सिजलिङसँग भेट्दाखेरि चाहिँ साँच्चै राम्रोसँग कोहीसँग पनि कुरा भएको थिएन। मेरो सर्कल त गाई सबैजना सिजलिङको फ्यान नि। मेरो सर्कलमा त सबैजना सिजलिङलाई क्या राम्रो भन्छ क्या, लाइक कस्तो भन्दा कस्तो मजाले आफूले क्यारी गर्ने कस्तो भन्दा अब सिजलिङ र म चाहिँ कस्तो भन्दा we are dating, right? हामी इन रिलेसनमा भइसकेपछि कस्तो भन्दा म अब फर्स्ट टाइम भेट्दाखेरि मैले मेरो सर्कलै भेटेर बोकेर अस्ति मेरो सर्कलै बोकेर जाँदाखेरि चाहिँ कस्तो भयो भन्दा अब यो थियो सबै ग्याङै थियो क्या। अनि सिजलिङ वाज सच कस्तो भन्दा आफूले आफूलाई क्यारी गर्न सक्ने क्या, लाइक हुन्छ न त केटीहरू त ए मिस यसो चिप्केर बस्ने यस्तरी गरेर बस्छ नि त नि। She's not in that way at all.
She's a bro.
She's a bro क्या। उसले सबैजनासँग बोल्यो, सबैजनासँग इन्ट्रोड्युस गर्यो, अनि सबैजनासँग मजाले लाइक हुन्छ नि एउटा सराउन्डिङ माहौल क्रिएट गरिदियो।
हो एकदम होस्ट टाइपको, होस्ट टाइपको एकदम।
होस्ट टाइपको क्या, It's like अब होइन म त मिस्टर तामाङसँग आएको हो, म त मिस्टर तामाङको गर्लफ्रेन्ड होइन, म त मिस्टर तामाङ यसरी टाँसिएर नै क्या कस्तो मजाले क्यारी गरेको क्या। एउटा छोरी मान्छेमा त्यो हुनुपर्छ क्या, छोरी छोरा दुइटैमा हुनुपर्छ त्यो चाहिँ। कस्तो भन्दा नत्र हामीले म्याक्सिमम् टाइममा चाहिँ कस्तो देख्छ भन्दाखेरि रिलेसनमा कपल्सहरू चाहिँ दुईजना मात्रै टाँसिएर बस्ने, अगाडिको मान्छे नि अक्वर्ड हुने गरी क्या है।
त्यस्तो चाहिँ केही भएन।
बेबी खायो भन्दै क्या
उसलाई अलि अक्वर्ड लागिरहेको थियो उसलाई अस्ति।
होइन त्यो चाहिँ कस्तो भन्दा अब तपाईँहरूले
मलाई एकदम रमाइलो लाग्यो मान्छे।
अक्वर्ड त्यो चाहिँ कस्तो भन्दाखेरि
नर्भस।
मेरो सर्कलमा गाई सानो उमेरको भनेको यही एकजना हो क्या। मेरोमा सबै दब ठुलो, खासमा त मैले दाईहरू अङ्कलहरू भन्ने मान्छेहरू मात्रै छ क्या मेरो सर्कलमा। मेरो सर्कलमा त त्यस्तो छ, दाई अङ्कलहरू भन्ने पनि टाइपको सबैजना। अनि उनीहरूको अगाडि अलिकति अप्ठ्यारो लाग्छ नि त नि होइन, जस्तै भयो नि अब कसरी एक्सप्लेन गर्ने कुरालाई।
मेरो पनि त्यस्तै छ।
ओके म भन्छु ल, तपाईँहरू एउटा टेबलमा छ अरे होइन, दाईहरूसँग आफ्नो बिजनेस पार्टनर्सहरूसँग छ अरे, अनि तपाईँको गर्लफ्रेन्ड छेउमा छ अरे, तपाईँको कति फोन आउँछ सन्सिलको रहेछ, यो चाहिँ उठाउँछु ल, अघि अर्कैले फोन गरेको थियो उठाएन त्यो चाहिँ। हजुर म मदाङ रेस्टुरेन्टमा छ, आउनु त। अँ ल। अनि मैले के भन्दै थिएँ, अनि यो टेबलमा छ होइन, अब अनि म र अब मेरो गर्लफ्रेन्ड छ भने मेरो गर्लफ्रेन्ड चाहिँ मसँग मात्रै चिप्केर बस्यो भने त अब मलाई त अलिकति अक्फर्टेबल लगाइहाल्छ नि, अब दाइहरूको अगाडि के गरेको होला भन्ने खालको हुन्छ नि। तर उसँग त अह कस्तो मजाले है, मैले भने नि यिनीहरू कस्तो मजाले कम्फोर्टेबल के सबैजना। सेकेन्ड भेटमा त झन् गुड भाइब क्या, एकदम गुड भाइब, पोजिटिभ भाइब दिने खालको, which is a good thing.
गुड भाइब, एकदम Looking forward to meet her again.
यसले चाहिँ अब नेक्स्ट टाइमदेखि अब यो म सिजलिङ काठमाडौँ आयो भने म नि जान्छु भन्छ, यसले मलाई उस दिनेवाला छैन।
दिन्छु, चाहिने बेला दिन्छु, अब त्यस्तो साह्रो नि गर्दैन म।
सिजलिङ यस्तो गर्नु पऱ्यो है, आइनो सिजलिङले मेरो भ्लग हेर्छ भनेर। सिजलिङ तिमीले चाहिँ के गर्नु पऱ्यो भन्दा यो छविको लागि नै एउटा केटी खोजिदिनु पऱ्यो, हामी डबल डेट जाने अनि।
म अकेलै काफी।
म अकेलै काफी,
एक्लै ठिक छु गाइज म।
हो
खाएँ ल, खाँदाखेरि हेर्नु न मजाले एक्लै ग्वाम ग्वाम खाइरहेको छु।
केटीलाई दिनु पर्दैन?
दिनु पनि पर्दैन, सोध्नु पनि पर्दैन।
छे, हामीले पनि त्यस्तो गरेको थिएन हौ, हामी टेबलमा कस्तो प्रोपर वेमा थियो।
के थाहा सबै केटी जस्तो हुँदैन। त्यसले त
सिजलिङ जस्तै खोज्यौँला नि एउटा। सिजलिङ पूर्वतिरको कोही छ भने भन है, त्यस्तो तिमी जस्तो त्यस्तै कोही भए चाहिँ हेर न।
कोही भयो हेर,
तर सिजलिङसँग त्यस्तो अक्वर्ड भए भेट्यो एउटा थिएन नि त्यत्रो ग्रुपमा। हाम्रो चाहिँ फर्स्ट टाइम यिनीहरूसँग लिएर जाँदाखेरि हामी त कहाँ 8जना थियो, 8जनामा Sizzling was there individually with everybody क्या। ए त्यो लागि यस्तो खालको थिएन क्या। हामी दुईजनाको थियो, we had our own moment त्यो बेलामा पनि, हामी 8जनै हुँदा पनि लाइक हामीहरू साइडमा जान्थ्यौँ अथवा हामी just we had our own moment, तर when we were in a table we were in a table थियो नि त, त्यस्तो खालको थिएन नि त नि।
चाहिँदैन कि मलाई पार्टनर तिमीहरूको, you guys can have your own time, I can.
तेरो लागि एउटा तेरो लागि चाहिँ एउटा खोजिदिनुपर्छ ल, हुन्छ। सन्सिल पनि आउँदैछ रे गाइस, यहीँनिर छ अरे भन्दै थियो।
सन्चो दाइलाई पनि खोजिदिनुपर्छ।
आज त गाइस यो रेस्टुरेन्टको रेनोभेसन गर्दा गर्दै म सबैजनालाई खुवाउँदा खुवाउँदै अघि दुईजनालाई खुवायो, यसको टर्न, अब सन्सिलको टर्न, सन्सिललाई पनि खुवाएर पठाइदिन्छु म।
खाएर।
तर गाइस तपाईँहरू छ नि होइन, भैँसेपाटीबाट हुनुहुन्छ भने चाहिँ do visit Madang, अनि यो खानुहोस् है, यसको नाम म जम्माले यही रिकमेन्ड गर्छु। हेर्नु त्यो grill cheese with spicy grill cheese with
Madang आउनुहोस् अनि टिएमजी कोड युज गर्नुहोस् र स्पेसल डिस्काउन्ट पाउनुहोस्। के छ विचार साउजी?
टिएमजीको डिस्काउन्ट पाउँछ कि पाउँदैन?
किन पाउँदैन?
Oh my god guys, what the fuck? What the fuck?
के हो यो?
के हो? What the fuck?
ट्वाइनिङ भएछ त यहाँ।
टाइनिङ होइन हौ, ट्विनिङ हो।
ट्वाइनिङ।
We are twinning ला।
कसरी यस्तो भएको यो? जुत्ता पनि खैरो क्या फेरि यहाँ।
Oh my, जुत्ता पनि मिलिरहेछ यार, जस्ट भन्न प्यान्ट मिलेन।
ये क्या हुआ, कैसे हुआ, कब
Oh my god. Hello brother.
Hello hello hello.
हुआ, क्यों हुआ?
नाक्सीलाई।
अरे यो छविको मुख मैले कहिले खाली देखेर मैले।
ओके ओके, ल ल, अब जानेभन्दा अगाडि ल ल ल, एकछिन जानेभन्दा अगाडि अब सबैजनाले यो क्वेसनको सिलसिलामा म चाहिँ मेरो फ्रेन्ड सर्कललाई सोध्दै हो क्या, since I'm in a relation after long time, अनि तपाईँहरूलाई अब मेरो गर्लफ्रेन्ड पनि देखि नै सक्यो, चिनि नै सक्यो, भेटी नै सक्यो, ह्याङआउट पनि गरि नै सक्यो, तपाईँको लागि कस्तो भयो?
हजुर।
You happy for me or not? One in like म रिलेसनमा छ, ह्याप्पी छ कि छैन?
जेलस?
जेलस? कहाँ जेलस हुनु? Very happy for you brother.
Okay, what do you think about Sizzling?
त्यस दुईजनाको ऊ भाइब्स चाहिँ एकदम म्याच हुने कि है।
मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ।
राम्रो छ भन्नु परेको छ अरे कि, त्यस उडाउन सकिएन होइन।
सिजलिङलाई उडाउँछ कि उडाउँछ भन्दै थियो त्यहाँनिर।
त्यस राम्रो छ, राम्रो छ त्यो एकदम।
राम्रो छ, त्यति हो, राम्रो छ। सिजलिङ भने चाहिँ खासै राम्रो लागेन चाहिँ सन्सिललाई चाहिँ।
होइन होइन, एकदम ऊ छ होइन, तर अब मेरो
राम्रो छ भनेको त it's just like हुन्छ नि, सिज गुड भन्ने खालको।
नै नै त्यस्तो होइन, त्यस भाइब होइन, भाइब्स चाहिँ एकदम म्याच।
उहाँको चोइस चाहिँ मन परेन क्या?
सिजलिङको चाहिँ चोइस मन परेन।
तपाईँ तिम्रो चोइस चाहिँ बवाल छ होइन, तर सिजलिङको चोइस चाहिँ अलिकति खस्क्यो जस्तो। तर एउटा सजेसन्स चाहिँ होइन, अब यो ऊ चाहिँ पब्लिक चाहिँ नगर्नु धेरै, त्यही हो।
मेरो सर्कलमा सबैजनालाई गाइज, अब तपाईँहरूलाई मैले भने यो मेरो पनि थ्योरी त्यही नै हो। अस्ति त्यहाँनिर मेरो अर्को एकजना बिजनेस पार्टनर दाइ हुनुहुन्थ्यो यार, त्यसले पनि त्यही भनेको, मलाई के भन्यो भन्दा भाइ त्यसरी सोसियल मिडियामा नदेखाउने यार भनेर भनेको थियो कि। अबदेखि हुँदैन, त्यसो देखिँदैन गाइज, नथिङ।
नजर is real.
जस अब चाहिँ डाइरेक्ट भोजै खानु पाऊँ न, अरू भोजकै भिडियो आओस् न अब।
ओके, एकैचोटि बरु है।
अरे त्यही ठिक छ, ठिक छ।
त्यही नै छ गाइज। अबदेखि चाहिँ मेरो सर्कलले चाहिँ सबैजनालाई गाली गरिसक्यो। एउटा कुरा चाहिँ अब मलाई पनि कस्तो ओभरवेल्म भएको थियो कि I know like lots of positive comments were there, एकदम सबैजना पोजिटिभ कमेन्ट थियो, तापनि अलिकति हुन्छ नि, राम्रो त छ तर
जस राम्रो छ। जस happy for you guys
okay, अनि राम्रो त राम्रो, राम्रो त राम्रो।
है त।
त्यही भर्खर त्यो कुराले फेरि म चाहिँ गाइज यस्तो ओभर थिङ्कर हो कि होइन, तपाईँले भर्खर हुन्छ नि सोसियल मिडियामा धेरै नदेखाउनु भने नि, रिसेन्ट टाइममा मलाई चाहिँ कस्तो भयो भन्दा सिजलिङमा हामी पहिल्यैदेखि नै भेट्दाखेरि नै भिडियो नगरौँ नगरौँ भन्दा भन्दा नै भएको खालको भिडियोहरू हो क्या त्यो चाहिँ।
कस्तो के चाहिँ के?
अहिले आएर चाहिँ मलाई चाहिँ नदेखाएको भए हुन्थ्यो आएर यस्तो राम्रो चिजलाई मैले प्रोटेक्ट गरेको भए हुन्थ्यो खालको फिलिङ्स आउँछ क्या मलाई पनि।
तर त्यो म मान्छु कि नजर is real कि।
नजर is real.
That's why you need protection.
तेरा बाजे
हुन त अनिस कालै छ होइन, नजर त कसैले लाग्दैन होइन, कालो टिका लाउनु पर्दैन नि त।
त्यो माथि छवि साथमा।
Extra dark.
extra dark, extra dark and dotted हो।
नजर प्रुफ।
ओ शिट,
नजर प्रुफ होइन त्यो अनिस त त्यो कागतिर निम्बु र त्यो खुर्सानी झुन्डाएर हिँड्छ नि।
त्यो पनि पर्दैन, त्यो पनि पर्दैन।
त्यो पनि पर्दैन, कागती र निम्बु पनि पर्दैन।
झुन्डाएर हिँड्छ, नजर प्रुफ हो
नजर प्रुफ।
के भए जवानीकै जोस हो त यो।
होइन। अब
सन्सिल त मान्छे त लाटो लाटो छ हेर्दा हेर्दै सो सो छ त्यहाँनिर।
जस त्यो चाहिँ सिजलिङलाई त नजर लाग्दैन, तपाईँ आफै कालो हुनुहुन्छ होइन, टिका लाउनु परेन। अब तपाईँलाई नजर नलाउनु चाहिँ त्यो निम्बु र खोर्सानी झुन्डेर हिँडेर हुन्छ नि त।
त्यो नै पर्दैन भन्नु।
मलाई के भन्नु छ नि यो विषयमा गाइज। ओके ल, म सन्सिललाई नै खाना खुवाउँछु गाइज। ओके गाइज, आजको कुराकानी यस्तै नै थियो। अब आज भन्दा नि मैले गाइज आजको त भ्लग त 1 घन्टा 2 घन्टामा सकाइदिन्छ। अब चाहिँ अब मैले सबै रेडी गरिसकेँ, अब छविले एडिट गरेर पोस्ट गरिदिन्छ मेरो छविले। अनि ओके गाइज, त्यही नै हो। I hope तपाईँहरूले बुझ्नुभयो होला है। अबदेखि सोसियल मिडियामा चाहिँ म र सिजलिङ कम नै देख्छ त हजुरहरूले। त्यो चाहिँ किन भन्दा मैले भने नि त मेरो फ्रेन्ड सर्कलदेखि दाईहरू साथीहरू सबैजनाले यसरी पोस्ट नगर। अब त्यो चाहिँ उनीहरूलाई भनेर मात्रै होइन कि मलाई पहिलेदेखि नै गर्नु मन थिएन त्यो चिज चाहिँ। अनि प्लस यो कुरामा even Sizzling is also like agreed क्या, किन भन्दा अब सोसियल मिडियामा त्यसरी बेसी देखाएर अब हेर्दाखेरि राम्रो मान्छे त राम्रै भन्छ, नराम्रो मान्छेले त अब ए कन्टेन्टको लागि के गरेर यिनीहरूले भन्ने खालको पनि कुरा, त्यो पनि मतलब भएन, हामीलाई त मतलब भएन, त्यो पार्ट पनि मतलब भएन। कन्टेन्टको लागि हो भने चाहिँ होस् न त, के मतलब भएन। जसले पनि पोस्ट गर्छ नि, बुढाबुढी बिहे भइसकेपछि पोस्ट गर्छ, बा आमाले पोस्ट गर्छ, छोराछोरीले पोस्ट गर्छ, त्यो भनेको एउटा कन्टेन्ट हो। सोसियल मिडियाले अब जे माग्छ त्यही दिने हो। तापनि अहिले चाहिँ हाम्रो चाहिँ कस्तो हो भन्दाखेरि हामी अब स्टार्टिङ फेजमा छ, अब हामी अहिले भर्खरै रिलेसन स्टार्ट भइरहेछ। अब त्यस्तो बेलामा धेरै मान्छेको ओपिनियन आयो भने चाहिँ अलिकति माइन्ड पनि डिस्टर्ब हुन्छ क्या। राम्रो त होइन, नराम्रो कमेन्ट्सहरू पनि आउँछ नि त नि, राम्रो मात्रै कहाँ आउँछ, कम नराम्रो कमेन्ट्स आउँछ, कस्तो नराम्रो मेसेजहरू आउँछ नि त नि। अब कम्पेरिजन चलिरहन्छ, ए योभन्दा त त्यो राम्रो, त्योभन्दा यो राम्रो, यस्तो चिजहरूले चाहेर पनि लाइक नचाहेर पनि माइन्ड डिस्टर्ब चाहिँ हुन्छ। अब किन स्टार्टिङ फेजमा यति राम्रो चिजलाई बिगार्नु भन्ने चाहिँ हाम्रो सोचाइ हो, हजुरहरूले पनि बुझ्नुहुन्छ। अब धेरैजनाले बे कहिले भनेर भनिरहेको छ गाइज। अब बे चाहिँ कस्तो भन्दाखेरि सिजलिङ र मेरो केसमा कस्तो भन्दा म आमा फ्यामिली गएँ, मेरो ठुलो फ्यामिली छ, I'm man of the house, मैले त्यत्रो फ्यामिलीलाई हेर्नुपर्ने हुन्छ अनि मेरो आफ्नै कामहरू हुन्छ, business at the same time, so many business are going on guys. हजुर स्टे ट्युन, एकदमै राम्रो बिजनेसहरू आउँदैछ मेरो, हजुरहरूले पनि एकदम मजाले ट्राई गर्न सक्नुहुन्छ त्यो चिजहरू होइन। सबैजना बेको लागि एक्साइटेड आइन्छ, I know guys है, तर यो बे भन्ने चिज भइहाल्ने चिज होइन नि त गाइज। अब मेरो सिचुएसनलाई हेर्नुहोस् अनि मेन सिजलिङको सिचुएसनलाई, सिजलिङ भन्ने घरको छोरा हो है, आमा बाउसँग त्यसरी छ, उनी अब उसले सबै हेरिरहेको छ, आफ्नै दुनियाँमा त्यसरी गरिरहेको छ, उसको लागि पनि यो चिजहरू भनेको एकदम ठुलो डिसिजन हो क्या। त्यो रिजनले गर्दा आइन धेरैजनाले अब यो लेहेङ्गा सिलाइसक्यो, के सिलाइसक्यो, तपाईँको बेमा जसरी पनि बोलाउनु है, अहिलेसम्म तपाईँले फलो ब्याक दिएको छैन मलाई इन्स्टाग्राममा, केही छैन, टिकटकमा फलो ब्याक दिएको छैन, तर बेमा चाहिँ बोलाउनु है, लेहेङ्गा सिलाएर आउँछु, मेरो डेथ विस नै यही हो भनेर धेरै म्यासेज आएको छ गाइस। तर चिन्ता नगर्नुहोस्, लेहेङ्गा अहिले नसिलाउनुहोस् होला। हाम्रो गाइस जे हुन्छ जस्तो हुन्छ कमिङ डेजमा तपाईँहरूले अब लाइक हामीले अपडेट त गर्छौँ होला, तर अलिकति लङ पिरियड अफ टाइममा मात्रै गर्छ हामीले। तर त्यो चिजहरू चाहिँ त्यहाँनिर त्यस्तो नै छ। हामी चाहिँ अब हाम्रो यस्तो राम्रो चिजलाई किन मान्छेको आँखा लगाउनु भनेर मात्रै होइन, राम्रो भन्ने मान्छे त यति धेरै छ, यति धेरै छ, नराम्रो के अरे नराम्रो भन्दा राम्रो त कति धेरै छ, कति धेरै छ। तापनि मैले भनेको चाहिँ अब सबैजना मेरो सर्कलले पनि देखि नै हाल्यो, अरूहरूले नभनेको मात्रै हो। अब अघि सन्चीले त भनि नै हाल्यो, प्याच्चै मुखै भनिहाल्यो होइन, उसले भनेको नि आफ्नै रिजन छ, उसले चाहिँ आँखा लाग्छ मिस्टर तामाङ हेर तिमीहरू दुईजना यति राम्रो छ, यस्तो राम्रो भइरहेछ, सबै कुरा यस्तो राम्रोसँग गइरहेछ, किन सोसियल मिडियामा देखाएर अर्को त्यो आँखा लाग्छ भन्ने खालको चाहिँ उसको कुरा हो क्या। Plus I believe the same too है। त्यो रिजनले गर्दा लेहेङ्गा चाहिँ ढिलै सिलाउनु होला, हामी एकदम रेस्पोन्सिबल मान्छेहरू हो दुईजना। तपाईँहरूले कस्तो भन्दा हामी सिजलिङ र मेरो केसमा हाम्रो भाइब यति मिल्नु, केमिस्ट्री यति मिल्नु, मान्छेहरूले यति मन पराउनुको रिजन पनि के भन्दा हामी दुवैजना एकदम मच्योर छ क्या, एकदमै मच्योर, आफ्नो लाइक जिन्दगीमा के गरिखाएको मान्छेहरू क्या दुवैजना। मेरो त्यही रिजनले गर्दा उसलाई रेस्पेक्ट हो, huge respect to Sizzling. I'm not just उसको लभर बोय र बोयफ्रेन्ड मात्रै नभइकन I have a huge respect for Sizzling. त्यो वेमा चाहिँ एउटा छोरी मान्छे भएर त्यो गरिरहेको छ नि त नि होइन, त्यो रिजनले गर्दा उसको आफ्नो रेस्पोन्सिबिलिटिजहरू छ है, त्यो पनि निभाउनु पर्ने हुन्छ। अब कोही केटा भेटाए ल बे गरौँ भन्ने खालको त होइन नि त नि सिजलिङ, त्यस्तो भएको भए त रेड फ्ल्याग हो मेरो लागि सिजलिङ। तर सिजलिङ कम्प्लिटली अपोजिट छ, उसको आफ्नै रेस्पोन्सिबिलिटिज छ। ए केटा पायो राम्रो रहेछ बे गरौँ भन्ने खालको होइन, म पनि त्यही नै हो गाइस, केटी पायो राम्रो रहेछ बे गरौँ भन्ने खालको होइन। सबै कुरा सेटल गर्नुपर्छ, सबैजनालाई आफ्नो ठाउँमा राख्नुपर्छ, आफ्नो ठाउँमा पुऱ्याउनुपर्छ, अनि मात्रै सबै रेस्पोन्सिबिलिटिज एज एउटा घरको छोरा मान्छे, ऊ पनि घरको छोरा मान्छे नै हो सिजलिङ, छोरा मान्छे दुवैजना एज अ घरको छोरा मान्छे घर सबै सेटल गरिसकेपछि मात्रै जिन्दगीमा अगाडि बढ्ने हो क्या। कहाँ अनि पाएको भने कति के अरे त्यो त गाइज तपाईँहरू आफै भन्नु त कति इरेस्पोन्सिबल कुरा हो नि त त्यो भनेको त होइन हो, होइन तपाईँहरूले बुझ्नुहुन्छ है। ओके एनिवे गाइज, हाम्रो 50,000 सब्सक्राइबर पुग्न लागिसकेको छ एक महिनामा नै। Thank you so much for all the love you guys are showing है। सबैजनालाई सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने, लाइक गरिदिनुहोस् होला, भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् होला। भोलिको भ्लगमा भेटौँ है त।